आछाम भन्ने जुन चाहिँ छ नि अहिले जिल्ला छ, त्यहाँ के दरा के भन्नु रहेछ, त्यो टुक्रा उसलाई भने त्यसको राजा बनाइदियो त्यो बाहुनलाई। अनि त्यसबाट जन्मेका चाहिँ नि बाहुन र ठकुरीनीबाट जन्मेकाहरू चाहिँ हमाल, समाल वंशको इतिहास खोज्यो भने त्यो पाउनुहुन्छ।
समाल कि हमाल?
समाल हो, तर अहिले हमाल भन्छौँ, जस्तो राजेश हमाल, यिनीहरूको खास समाल वंशी हो त्यहाँ खस भाषाकोमा। अब बाहुनहरूले चाहिँ नि अहिले सत्ता पाएकोमा मेरो असन्तुष्टि पनि छैन कि अहिले हुन त सारा ठाउँमा बाहुनले क्याप्चर गरेको छ, किनभने राणाहरूको शासनमा फाइट गर्नेमा चाहिँ बाहुनहरूले नै फाइट गरेको हो नि त। तपाईँको बीपी कोइराला चाहिँ नि होइन बाहुनहरू नै हो नि इन्डियामा त्यो पार्टी खोलेर प्रतिबन्धित भएर केही केही नेवार र केही केही जनजातिहरू पनि एक दुईजना नभएका होइनन्। तर यो फाइट भनेको राजतन्त्रको विरोधमा 62 सालसम्म आउँदाखेरि यो जनतन्त्र गणतन्त्र जे भए पनि अरू प्रयोग चाहिँ भयो, तर त्यसको बुद्धि र त्यो हिम्मत चाहिँ बाहुनहरूकै हो के।
खसहरू वास्तवमा चाहिँ को हुन् र यहाँको अध्ययनले त जस्तो खसहरू पनि बौद्ध मार्गी नै थिए, पछि उनीहरू हिन्दूमा कन्भर्ट भए भन्ने कुरा छ, यो कति सत्य हो?
हजुर,
अलिकति यसको ऐतिहासिक पृष्ठभूमि।
ओके। यसको बारेमा के थियो भन्दाखेरि म अब बुद्धिस्टको इन्ट्रेस्ट लिएर होइन, र मेरो जीवनमा के भने जागिर खाने दौरानमा म चाहिँ कर्णालीतिर झन्डै झन्डै 10 वर्ष जति त्यो एरियामा आफ्नो काम कार्यक्षेत्र त्यहाँ भने त्यतातिर बिताउन पुगेँ। बिताउनु पुग्दाखेरि एउटा अब आफ्नो कामको ड्युटी निभाउने हिसाबले गर्ने नै भयो। कर्णालीका प्राय सबै जिल्लाहरू गाउँ गाउँमा घुम्ने एउटा अवसर पाएँ। तर त्यसको साथसाथै चाहिँ नि मलाई चाहिँ के थियो भने यी क्षेत्रीयहरू हुन्, हिन्दू वर्णाश्रमका मुख्य के भने त्यो ओनर नै यिनीहरू हो, उनीहरूले नै यो इस्टाब्लिस गरेको भन्ने थियो। तर त्यहाँ पुगिसकेपछि मैले त्यहाँको चाहिँ नि कर्णालीका मान्छेहरू हेर्दाखेरि 2-3 वर्षसम्म त यस्तै हो भने त्यही एजम्सनमा थिएँ। तर मेरो एकजना बुद्धिस्टमा गुरु हुनुहुन्थ्यो भिक्षु सुदर्शन, अनि उहाँले चाहिँ मलाई के भन्ने, ए केशव तिमी त त्यतातिर काम गरिरहेछ। अब उहाँ चाहिँ इतिहास विभागमा प्रोफेसर हाम्रो टियुमा, त्यहाँ चाहिँ रामनिवास पाण्डे भन्ने हेड अफ डिपार्टमेन्ट इतिहासको होइन। अनि उहाँले तिमीहरू, उहाँलाई भनेको रे कि रामनिवास पाण्डेले, तिमीहरू बुद्धिस्ट भनेर यहाँ काठमाडौँमा नेवारहरू उफ्रिन्छौ, तिमीहरूको इतिहासमा हेर न खसान त्यो बुद्धिज्म त नेवारको भन्दा पनि ठुलो राज्य हो त्यो बुद्धिस्टको भनेर चाहिँ नि उहाँले भन्नुभएछ। र उहाँले मेटेरियल उहाँको किताब पनि लेखेको छ रामनिवास पाण्डेको होइन, मोडर्नाइजेसन अफ नेपाल भन्ने इतिहास जुन चाहिँ वेस्टर्न नेपालको इतिहास, कर्णालीतिरको इतिहास उहाँले लेख्दाखेरि यो कुराहरू उहाँले धेरै फोटो सोटो राखेर दिनुभएको छ। अनि सुदर्शन भन्तेले चाहिँ नि अध्ययन गर्नुभयो। अब यो त बुद्धिस्टहरूको लागि त थाहा नै नपाएको चिज एउटा नयाँ। त्यसपछि म त्यहाँ काम गरिरहेको थिएँ, उहाँको शिष्य भएँ। ल तिमी एकचोटि त्यहाँ हेरेर यसो त्यहाँ शिलालेखहरू थुप्रै छ होइन, तिमी एकचोटि हेर भनेपछि मलाई त्यो कन्सियस आयो र मैले अनि धनाधन हेर्न थालेँ। डुल्लुको कीर्तिखम्ब देखेँ होइन, दैलेखतिर जाँदाखेरि जताततै चाहिँ तपाईँको ढुङ्गामा लेखेका अभिलेखहरू सबै बुद्धिस्ट, ओम मणि पद्मे हुँ भनेर चाहिँ हाम्रै नेवारी लिपिको चाहिँ नै मन्त्र छ, बुद्धिस्ट मन्त्र। अब त्यो डुल्लुको त्यो जुन वंशावलीको चाहिँ ठुलो अहिले पनि छ त्यो वंशावलीमा चाहिँ नि खस मल्ल चल्ल राजाहरूको र पाल राजाहरूको चाहिँ नि दुइटैतिर लेखेको छ। माथि एउटा बौद्ध मानि छ अनि त्यसमा ओम मणि पद्मे हुँ छ। त्यसपछि अरू जताततै बुद्ध धर्मसँग होइन, बुद्ध के अरे नमो बुद्धाय यी सबै कुराहरूको चाहिँ नि यो के अरे ताम्रपत्र साम्रपत्र सारामा चाहिँ बुद्ध धर्मसँग, अनि त्यहाँको राजाहरूको चाहिँ उसमा पनि प्रशस्तिमा पनि बुद्धिस्ट प्रशस्तिहरू लेखेको छ होइन। हेरुको चक्र के अरे यो हेरुको चाहिँ पाद के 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 भन्नेहरू। अनि मैले त्यो चाहिँ नि मैले हाम्रो सुदर्शन भन्तेलाई पनि यो सबै दिएपछि अनि उहाँ र मैले एउटा कार्यपत्र हाम्रो राष्ट्रिय बौद्ध सम्मेलनमा कैलालीमा भइरहेको थियो, त्यो सुदूरपश्चिम त्यहाँ देखेपछि अनि उहाँ बित्नु भएपछि फेरि मलाई सबैले भन्यो कि ल तिमीले लेख भनेर मैले सानो एउटा धर्मोदय सभा भन्नेलाई लेखेको थिएँ। त्यो लेख लेखिसकेपछि मलाई लाग्यो कि हाम्रो यो कर्णालीको जुन चाहिँ क्षेत्रीयहरू होइन त्यो खस नै देखिन्छ। अनि मैले त्यो खस खस भन्नाले मैले लेखेकै चाहिँ नि खस जाति र बुद्ध धर्म भनेर लेखेको थिएँ। त्यही बेला चाहिँ नि विराटनगरतिर चाहिँ नि युवराज कार्कीले चाहिँ नि खस क्षेत्रीय एकता समाज भनेर स्थापना गरेको रहेछ। त्यही बेला मैले त्यो थाहा पाएँ, उहाँहरूले त्यो लिठो गरेको एउटा पेपर पनि पाएँ, उहाँको नम्बर पाएँ भने उहाँले फोन गरेँ अनि उहाँहरूले एउटा सानो सम्पर्क अफिस पनि यहाँ काठमाडौँ राखेको छ। अनि त्यो सानो बुकलेट चाहिँ नि मैले त्यो के भन्ने विमोचन गर्ने गोष्ठीमा चाहिँ गराउने बेला उहाँहरूले पनि बोलाएँ। उहाँहरूबाट चाहिँ अहिले उहाँ मस्तो धर्म अन्तर्राष्ट्रियको महासचिव हुनुहुन्छ, अहिले बेलायतमा बस्नुहुन्छ। अनि उहाँहरू आउनुभयो, सुन्नुभयो।
मलाई त डर लागेको थियो कि उहाँहरू निकै रिसाउला, किनभने उनीहरूलाई बुद्धिस्ट होइन, उहाँहरूको इतिहास सबै खोल्दाखेरि त होइन, उहाँहरूले सहज रूपमा यो त हामीले थाहा नपाए हामीले खोजिरहेको कुरा तपाईँले चाहिँ पत्ता लगाइदिनु भयो भनेर भन्यो। त्यसपछि पोखरामा एकजना त्यो क्षेत्रको इतिहासकार छ दिलबहादुर छेत्री भन्ने, डाक्टर दिलबहादुर छेत्री, उहाँ चाहिँ छेत्रीको चाहिँ नि एउटा छेत्री समाजको अध्यक्ष पनि हो। उहाँलाई पनि त्यो किन प्रोफेसर पनि भएको हुनाले उहाँले पनि त्यसमा कमेन्ट गर्नु, उहाँले पनि भन्नु, उहाँको पनि कमेन्ट छ, हामीले सँगै राखेको छु। उहाँले पनि हो खसान राजा चाहिँ खस राजाहरू सबै बुद्धिस्ट थिए, खसान राजा बुद्धिस्ट नै हो भनेर चाहिँ उहाँले पनि लेखिदिनु भयो। त्यो हिसाबले चाहिँ झन्डै झन्डै नागराज भन्ने जुन चाहिँ खसानको पहिलो होइन संस्थापक राजा, जसले सिजाको चाहिँ नि उपत्यकामा आफ्नो दरबार बनाए र राज्य गरे, त्यो चाहिँ त्यो राज्य फेरि कहाँसम्म छ भन्दाखेरि तपाईँको उता किल्ला काँगडा काश्मिरको छेउसम्म फैलिएको, लद्दाखसम्म छ होइन।
लद्दाखसम्म।
पछि चाहिँ त्यो छुट्दै छुट्दै गएर अनि अहिलेको हाम्रो नेपालमा
यसको पूर्व चाहिँ तपाईँको यही त्रिशुली अर्थात् नारायण
त्रिशूलसम्म छ। अनि के भयो भन्दाखेरि पछि तपाईँको 15औं 14औं त्यो झन्डै 250 वर्ष जति राज्य भइसकेपछि त्यहाँ के भयो त भन्दाखेरि सिजाको दरबारमा त्यो लास्ट राजाको चाहिँ छोरा भएन, छोरी मात्र भयो। अनि छोरीले चाहिँ नि एकजना बाहुनसँग चाहिँ छोरीको अब एकजना तलैतिरबाट आएको भट्ट सायद डोटी सोटी भएर आएको, अब पढे लेखा हुन्छ नि बाहुनहरू चलाक, त्यो चाहिँ त्यहाँ सिजाको दरबारमा पुगेछ। ऊ एडभाइजर जस्तो भएर काम गर्दा गर्दा छोरी पट्काएछ। पट्काएपछि अब भनौँ न उसलाई बिहा गरिदिनु पर्यो। अब त्यस बेलासम्म बाहुन तल ठकुरी ठुलो थियो कि अब कसरी गर्ने भनेर भन्दाखेरि त्यसो भए यसो गरौँ, छोरीलाई चाहिँ एउटा सानो टुक्रा दाइजो दिउँ होइन, अनि राज्य, अनि त्यसपछि उहाँको लागि चाहिँ उ गरेर अनि उहाँलाई राजा बनाउने भनेर आछाम भन्ने जुन चाहिँ छ नि अहिले जिल्ला छ त्यहाँ के दरा के भन्नु रहेछ, त्यो टुक्रा उसलाई भने त्यसको राजा बनाइदियो त्यो बाहुनलाई।
राज्य
अनि त्यसबाट जन्मिएका चाहिँ नि बाहुन र ठकुरीनीबाट जन्मिएकाहरू चाहिँ हमाल, समाल वंशको इतिहास खोज्यो भने त्यो पाउनुहुन्छ।
समाल कि हमाल?
समाल हो तर अहिले हमाल भन्छौँ, जस्तो राजेश हमाल, यिनीहरूको खास समाल वंशी हो त्यहाँ खस भाषामा होइन। स र ह तपाईँको उस्तै हुन्छ होइन, उनीहरूले चाहिँ सकालै भनेको सका हकालै भन्छ, यस्तै ह र स चाहिँ उस्तै हो। त्यस कारण समाल वंशी र हमाल वंशी भनेको एउटै हो। त्यहाँ अहिले उनीहरू शाह लेख्छन्, शाह शाही लेख्छन् त्यो आछामको चाहिँ। त्यो भएपछि त्यहाँ दरबारभित्र के हो भन्दाखेरि त्यस बेला प्रधानमन्त्रीहरू पनि एकदम तगडा भइसकेका थिए। यिनीहरू रावलहरू, बमहरू यसो बम होइन, अनि मलय बम, यिनीहरूको चाहिँ लोकल नाउँ चाहिँ रावला, आछामे रावला भन्छ। अब यही रावलहरू नै होला सायद होइन, त्यो भारदारहरू। अनि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि राजा मरिसकेपछि ज्वाइँलाई सम्पूर्ण उसको राज्य राजा बनाउनु त उनीहरूले मलाई मानेन, त्यसपछि टुक्रा भयो। 22 टुक्रा हुँदाखेरि 12 टुक्रा चाहिँ नि त्यही यसोबमका छोरा भाइ भारदारहरूले चाहिँ जसो जाजरकोट साजरकोट सब यो माथिको के अरे हाम्रो कर्णालीको जुम्लाको यताको के कबाट उठ्छ नि एउटा जिल्ला होइन, के अरे होइन खाडा चक्र भएको ठाउँ। त्यसपछि अनि केही चारवटा चाहिँ फेरि थापाहरूले बलि के अरे यो के राजकोट एरियातिर अर्कै, त्यसपछि यता डोट्याल छुटेको छ। अनि उता हाम्रो के अरे यो इन्डियातिरको बोर्डरहरू छुटेर गएको छ त्यस बेला होइन, अहिलेको उत्तराखण्ड हिमाचल भनेर
भनेपछि यो नारायणी पश्चिम र लद्दाखसम्मको राज्य त्यस पछाडि छिन्न भिन्न भयो।
ठुलो राज्य साम्राज्य तपाईँको भारतको पनि तलतलसम्म त्यसले राज्य गर्थ्यो। बोध गया जुन चाहिँ छ नि अहिले, त्यसको चाहिँ मूल मन्दिरमा चाहिँ नि खसान राजाको चाहिँ नि आदेश चल्थ्यो। त्यसको जुन मूर्ति नै त्यो खस राजाले राखेको भने के अहिले पनि बोध गयामा त्यसको चाहिँ नि शिलालेखहरू पाइन्छ। त्यस्तो थियो खसहरू। तर अहिले आएर त्यो बाहुनहरू पसेपछि 22 टुक्रा भयो, यता फेरि 24 टुक्रा भयो। अनि किन टुक्रा भनेको त हरेक एउटा टुक्रा राजाको पछाडि बाहुन एकजना पुरोहित भयो, राज पुरोहित भएपछि त उनीहरू वीरता पाउने सबै। अनि फेरि राजालाई पनि कसो भन्दाखेरि एउटा समाजमा पहिले समान थियो भने त्यसपछि ऊ त राजा बन्यो, देउता बन्यो होइन, उसको एउटा शासन चल्यो। त्यसो गर्दाखेरि त्यहाँ त्यसरी चाहिँ नि यो 22-24 टुक्रा भयो। अनि त्यसैको फेरि सिलसिला अनि यता कास्कीतिरबाट होइन, लमजुङबाट कास्की, होइन कास्कीबाट लमजुङ, लमजुङबाट गोर्खा, अनि गोर्खामा होइन यो द्रव्य शाह, राम शाह, के अरे पृथ्वीनारायण शाहहरू आएपछि पृथ्वीनारायण शाहले होइन यस्तो बनाएर नेपाल अहिलेको परिस्थिति पुगेको हो होइन। त्यसकारण यो खास चाहिँ नेपाल भनेको शाहहरू चाहिँ नि एक्टर मात्र हो, लडाकु चाहिँ हो, तर त्यसको डिजाइनर यो सबै चाहिँ नि ब्राह्मणहरू नै हो, हिन्दूहरू नै हो। त्यस कारण यसलाई हिन्दू राज्य बनाउनेमा चाहिँ स्वार्थ चाहिँ नि अवस्थामा अब शाह राजाहरूको अब यहाँ लास्टमा चाहिँ नि अहिले शाह राजाहरूले हिन्दू राज्यको लागि चाहिँ नि आफ्नो शिरपेचै गयो, नत्र त्यो जुन चाहिँ 46 सालको संविधानमा त्यो कमा नथपेको भए अहिलेसम्म चाहिँ शाह राजाहरू सुरक्षित नै हुन्थ्यो। ल मेरो चाहिँ अन्दाज लाग्यो, किनभने त्यो राखेपछि आन्दोलन धर्मनिरपेक्षताको आन्दोलन चलाउनेमा म पनि धेरै होइन अझ भनौँ कि त्यो आइडियाको सुरुवातै हामीले गरेका थियौँ होइन, आर्किटेक्ट बनेर बस त्यसको बेला अरू कोही थिएन।
त्यसको आर्किटेक्ट तपाईँहरू
तर त्यो चिजमा चाहिँ उहाँहरूको दरबारले चाहिँ हिन्दू राजतन्त्रात्मक भनेर चलाएको भए तपाईँको 46 सालको 47 सालको संविधान त्यति कमजोर हुँदैन थियो। किन त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि जनजाति महासङ्घ बनायौँ नि त्यसको विरोधमा लड्नलाई। जनजाति महासङ्घ भनेको बनाइसकेपछि हामी त अब धर्मनिरपेक्षता नभएपछि हामी बुद्धिस्टहरूको सम्पर्कमा आएकाहरू 6-7वटा ठुल्ठुला समुदायहरू मगर होइन, थारू, तामाङ, नेवार, गुरुङ, थकाली, शेर्पा, 7वटा मात्र हो पहिले बुद्धिस्टहरूको मात्र हो हामीले जनजाति महासङ्घ खडा गर्दाखेरिको।
ए
पछि अनि 60वटाहरू भयो, राई लिम्बूहरू त पछि आएको है, त्यो सुरुमा थिएन महासङ्घमा, मतलब पछि भनेको त्यो बढेपछि अनि सबै आउनु थाल्यो, 5-6 महिना 1 वर्षभित्र नै सबै भयो।
महासङ्घमा
त्यही जनजाति महासङ्घको चाहिने हेरेर त माओइस्टहरूले चाहिने जनयुद्धमा चाहिने यिनीहरूलाई बन्दुक भिराउनुमा चाहिँ उनीहरूले भूमिका खेलेको स्ट्राटेजी। किनभने पहिले उनीहरूले यो प्रचण्डहरूसँग त्यस बेला होइन गोप्य उसमा चाहिँ नि हामीसँग भेटभेट नेवार तल ओर्लन पर्यो जनआन्दोलन दोस्रोमा हामी नौत्रिकन बसिरहेको थियौँ, हाम्रो आफ्नै कारण थियो किन 62-63मा, किन 46 सालको आन्दोलनमा नेवारहरूलाई चाहिँ नेवारहरू धेरै मऱ्यो नि त हामी, तर त्यसपछि एमाले र काङ्ग्रेसले हामीले धोका दिएको थियो, त्यसमा नेवारहरूले हामीले उनीहरूलाई उगरेको थिएन, उनीहरू पनि आएको थियो पहिले त नेवार ओर्लन पऱ्यो भनेर, उहाँहरूले चाहिँ हामी ओर्लन सक्दैनौँ भनेपछि प्रचण्डले गोप्य उसमा आएर उहाँले भन्नुभयो हामीलाई त यो थाहा किन उहाँहरू त जङ्गलमा थिए होइन, लडिरहेको थिएँ, तर तपाईँहरूको यो कुरा सुनेपछि ल हाम्रो पनि कुरा भनेर 2 वर्षसम्म रोल्पा रुकुममा मार्क्सवाद माओवाद भनेर चाहिँ नि आन्दोलन गर्दाखेरि होइन अगाडि बढ्न सकेन रे।
62-63मा।
कि उनीहरू भाग्नुपर्ने स्थिति आयो कि चाहिँ मारिनुपर्ने स्थिति आइसकेपछि हामीले के गर्नु पर्ला भनेर सोच्दाखेरि तपाईँहरूले बनाएको जनजाति महासङ्घ हाम्रो नजरमा पर्यो, तपाईँहरूको पछाडि त झन्डै 1 करोड मान्छेको जनता रहेछ, सारा जातीय मगरको 30-35वटा जिल्लामा छ होइन आफ्नो शाखाहरू, तामाङको छ, नेवारको छ होइन, त्यस्तै तपाईँको थारूको छ, यो सबै एक ठाउँमा राखेर सबभन्दा ठुलो नेपालको सङ्गठन भनेको जनजाति महासङ्घ हो के, त्योभन्दा ठुलो सङ्गठनै छैन। त्यसलाई हात लिन पायो भने हामी सक्छौँ भनेर अनि उनीहरूले पहिले मगरात मुक्ति मोर्चा होइन, मगर मुक्ति मोर्चा, त्यसपछि अनि मगरात जनसरकार, थरुवात जनसरकार गरेर अनि राज्यसँग लड्ने परिस्थिति होइन उनीहरूको बन्दुक बोक्ने कुराहरू आयो।
सर अलिकति अब यो समय पनि कम छ, खसान साम्राज्यको विषयमा त छोटो जानकारी प्राप्त भयो, निकै सान्दर्भिक कुरा नै हो यो।
हजुर
अनि खसान अर्थात् खसहरू चाहिँ बौद्धमार्गी थिए, तर उहाँहरू कसरी आजको दिनमा हिन्दू धर्मावलम्बी अर्थात् उहाँहरूले पछिल्लो समयमा यो मस्टो पनि भन्न थाल्नु भएको छ र मूलभूत रूपमा चाहिँ हिन्दू धर्मले कसरी त्यहाँ प्रभाव जमायो?
हजुर ओके ठिक छ। होइन उहाँहरूसँग खसहरूसँग अस्ति भने नि हामीले यो खस जाति र बुद्ध धर्मको जुन चाहिँ हामीले एउटा कार्यपत्र राखेर उहाँहरूसँग सेयर गऱ्यौँ, अनि उहाँहरूले पनि त्यो खसको सुरुमा चाहिँ हामीले मैले लेखेको त्यो पत्रहरू दसौँ हजार चाहिँ नि छापेर वितरण पनि भयो, सारा खसहरूले पढ्नु सक्नेहरूले ए यो त हामीलाई पनि थाहा छैन, उनीहरू उत्साहित थिए। तर अगाडि जाँदै जाँदाखेरि चाहिँ के हो भन्दाखेरि उहाँहरू अपरसात ओभरनाइटमा चाहिँ त त्यसको ब्याकग्राउन्ड छैन नि, अनि उहाँहरूले के गर्यो भन्दाखेरि हामीले बुद्धिस्ट भएर जाँदाखेरि हामी चाहिँ सक्दैनौँ, हामीले बुझाउन सक्दैनौँ, किनभने होइन सबैलाई थाहा नै छैन यो अपरझट आयो जस्तो। त्यस कारण चाहिँ अब जे भए पनि हामी चाहिँ नि उहाँहरूले के नारा दियो भने हामी क्षेत्री होइनौँ, हामी खस हौँ, त्यस कारण अनि खस भनेको आदिवासी।
आदिवासी पनि हौँ भन्ने
त्यसपछि आदिवासी जनजाति महासङ्घमा पनि एप्लाई गरे उनीहरूले, हामी पनि सदस्य हुनु पाऊँ भनेर होइन। अनि त्यसपछि उहाँहरू हामी क्षेत्रीय होइनौँ, हामी खस हौँ, क्षेत्रीय नभएपछि हामी हिन्दू होइनौँ, अब बुद्धिस्ट भन्नलाई चाहिँ उहाँहरूको अझै तयारी पुगेन, उहाँहरूसँग कुरा भइरहेको थियो। तर उहाँहरूले के भन्नु भने हामी चाहिँ अर्को उपाय चाहिँ हाम्रो वस्तु छ बाँकी छ, जस्तो बोन प्रकृति पूजक भने जस्तै। त्यस कारण त्यो चाहिँ नै हामीले जाँदाखेरि जसरी भए पनि पहिलो उपाय भनेको बाहुनसँग आर्य र खस चाहिँ छुटिनु पर्यो, किनभने एक ठाउँमा राख्दाखेरि उहाँहरूले पाउने जति पनि छन् सब आर्यहरूले नै खाइदियो, उहाँहरूको गुनासो त्यति मात्र हो। बाहुन र क्षेत्र एकै ठाउँमा खस आर्य भनेर एउटा क्लस्टरमा राख्दाखेरि त्यो जुन चाहिँ आरक्षण यताउताको पाउने कोटाहरूमा चाहिँ नि सारा उसमा चाहिँ बाहुनले खाइदिने, क्षेत्रीको नाउँ मात्र हुने। बरु जनजाति र दलितहरूले आफ्नो कोटाहरू पाइरहेको छ, तर खसको चाहिँ नि कोटा चाहिँ बाहुनले खाइदिनु भएको हुनाले हामी अरू चाहिँ केही होइन, हाम्रो क्लस्टर छुट्टिनु पर्यो। अब त्यो क्लस्टर छुट्टिनलाई आधार चाहियो भनेपछि क्लस्टर भनेको हामी बाहुन क्षेत्र एउटै भनेर जुन भनिरहेको छ त्यो होइन है। बाहुनहरूको आर्य, अनि त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्रीको कालमा होइन त्यो एउटा ठुलो असन्तुष्टि थियो, हामी अन्यमा थियो के त्यो संविधानले अन्य भनेर क्लासिफाई गरेकोमा यो संविधान सभाको टाइममा अन्य होइन हाम्रो पनि पहिचान खुल्नु पर्यो भनेपछि अनि बाबुराम भट्टराईले खस आर्य भनेर फेरि बाहुन क्षेत्र एकै ठाउँमा पर्ने किसिमले खस आर्य भन्ने नाउँ दियो। तर त्यो पनि ठिकै थियो सुरुमा, तर चाहिँ कसो भने त्यो बाहुनहरूको चाहिँ प्रवृत्तिमा परिवर्तन आएन, उनीहरूले खसलाई नै शोषण गरे। बरु जनजाति र मधेसी र दलितलाई शोषण गर्न त्यति आधार छैन, तर यहाँ खस र आर्य एकै ठाउँमा राखेपछि खसहरू चाहिँ बढी शोषित भए। राजा पनि गइसकेको थियो। खसहरूको नजर के थियो भन्दाखेरि हाम्रो राजा त खस हो, क्षेत्री हो भनेर हामी नै शासक हो भन्ने थियो नि। अब राजा पनि गइसकेपछि उहाँहरूको आधार छैन, बाहुनले फेरि शोषण गरेको छ, ठगेको छ उनीहरूलाई। त्यस कारण हामी बरु छुट्टै भयो भने हाम्रो जस्तो जनजातिहरूले भने जस्तै आफ्नो एउटा पहिचान हुन्छ र राज्यमा फेरि आफ्नो पहुँचको लागि चाहिँ एउटा आधार तयार हुन्छ भन्ने खालको उहाँहरूको पहिचानको एउटा सङ्घर्ष हो। त्यो पहिचानको सङ्घर्ष अहिले पनि छ। त्यस कारण उहाँहरूले हामी क्षेत्रीय होइनौँ, हामी खस हौँ। क्षेत्रीय भनेको चाहिँ जङ्गबहादुरले खसहरूलाई त्यस बेला उर्दी जाहेर गरेर जनाइ लगाएर क्षेत्रीय बनाएको रहेछ, त्यो पनि छ, इश्तिहारै छ। फेरि उनीहरू आफै पहिलेदेखि क्षेत्रीय पनि होइन, होइन, जङ्गबहादुरको पालामा मात्र उनीहरूले क्षेत्रीय बनाएको हो होइन। क्षेत्रीय बनेपछि चाहिँ क्षेत्रीय बनाएपछि बल्ल जागिर सागिर खानु पाउने, खस भनेर बस्यो भने नपाउने राणाहरूको समयमा होइन।
अनि खसहरूलाई क्षेत्री
जस्तो अब आर्मीमा सेनामा भर्ना हुनुलाई चाहिँ नि जनाइ लगाइदिनु पर्ने, क्षेत्रीय बन्नुपर्ने, अनि मात्र त्यो पाउने। अब कति त अझै पनि जुम्ला हुम्लातिर बस्ने सस्ने ठर राखेर पनि जनाइ नभएकाहरू जान रक्सी खाने मटवाली क्षेत्री भनेर अझै पनि बाँकी छ, पावै खस भनेर जुम्लातिर होइन। अहिलेको खसहरूको स्थिति चाहिँ यो हो। अब खसहरूको समुदायले हामीले भन्ने भन्दा पनि उहाँहरू आफैले निर्णय गर्ने हो, उहाँहरू कता जाने हो होइन। ठिकै छ, बाहुनसँग मिलेर यहाँ हिन्दूको उसमै अहिले त प्रायः त्यस्तै छ, बाहुन क्षेत्र उनीहरूले चेतना आएको छैन, हामी त एउटै रहेछौँ, हामी मिलेर अरूलाई दबाएको, अरूलाई शासन गरेको बाहुन क्षेत्र मिलेर नेपालमा होइन। त्यस कारण त्यो नै काम हुनुपर्छ। जस्तो कमल थापाहरू चाहिँ राप्रपामा बसिरहेकै छ नि त होइन। तर चाहिँ के छ भने प्रायः खसहरूमा चाहिँ अहिले आवाज आउँछ कि तपाईँ सोसियल मिडियामा पनि आउँछ नि त, हामी खस हौँ, हामी चाहिँ बाहुनको विरोध गरिरहेको देखिन्छ होइन। उसले चाहिँ हामीलाई हाम्रो भाग चाहिँ उसले खाइरहेछ ठगेर, त्यस कारण हाम्रो क्लस्टर छुट्टिनु पर्यो। उहाँहरूको क्लस्टर छुट्टिने, क्लस्टर छुट्टिँदाखेरि पनि एउटा केही जस्टिफिकेसन दिनु पर्यो नि। त्यसपछि उहाँहरूले जनजाति र अब खसमा के पनि फरक, अब जनजाति पनि के छ भने सत्तामा नभएको हुनाले जनजाति भएको हो। अब खसहरूको पनि सत्ता छैन, राजा गइसकेपछि सत्ता केही पनि आधार छैन। अब तपाईँको सरकारी संयन्त्रमा हेऱ्यो पनि खसहरूको सङ्ख्या घटिरहेकै छ, क्षेत्रीय बाहुनहरूकै बढिरहेको छ होइन। सरकारको सचिव होइन यस्तोमा पनि त्यो राजनैतिक पार्टीहरूभित्र पनि तपाईँको बाहुनकै पार्टी छ अहिले सबै। खालि कङ्ग्रेसमा मात्र दुईवटा ग्रुप छ बाहुन र क्षेत्रीको। जस्तो खसहरूको चाहिँ नि शेरबहादुर देउवाले लिड गरेको छ, उसले बनाउँदाखेरि जहिले पनि खसहरूलाई नै मन्त्री बनाउँछ। यता चाहिँ शेखर कोइरालाहरूले फेरि बाहुनहरूकै चाहिँ त्यहाँभित्र दुईवटा खस र आर्यको भित्र कङ्ग्रेसमा छ। एमालेतिर त बाहुनकै डोमिनेन्स छ होइन। अब माओइस्टतिर अलिकति जनजाति र बाहुनहरूको त्यहाँ खसहरू त्यति छैन। अब त्यो पार्टी पार्टीभित्र चाहिँ नि त्यो जातीय जुन चाहिँ भित्रको द्वन्द्व अन्तर्द्वन्द्वहरू अलिअलि देखिन्छ होइन। त्यस कारण चाहिँ एक्लै एकाधिकार, तर अहिले चाहिँ प्रायः हो। अब बाहुनहरूले चाहिँ नि अहिले सत्ता पाएकोमा मेरो असन्तुष्टि पनि छैन कि अहिले हुन त सारा ठाउँमा बाहुनले क्याप्चर गरेको छ, किनभने राणाहरूको शासनमा फाइट गर्नेमा चाहिँ बाहुनहरूले नै फाइट गरेको हो नि त। तपाईँको बीपी कोइराला चाहिँ नि होइन बाहुनहरू नै हो नि इन्डियामा त्यो पार्टी खोलेर प्रतिबन्धित भएर केही केही नेवार र केही केही जनजातिहरू पनि एक दुईजना नभएका होइनन्। तर यो फाइट भनेको राजतन्त्रको विरोधमा 62 सालसम्म आउँदाखेरि यो जनतन्त्र गणतन्त्र जे भए पनि अरू प्रयोग चाहिँ भयो, तर त्यसको बुद्धि र त्यो हिम्मत चाहिँ बाहुनहरूकै हो के। त्यसकारण अहिले 8, 10, 20 वर्ष बाहुनहरूले चाहिँ त्यसको फल त पाउनु पर्यो नि, त्यसको ब्याज
भनेपछि राणा फाल्ने पनि बाहुन, राजा फाल्ने पनि बाहुन भए, त्यो भएर उहाँहरूले स्वाभाविक रूपमा यहाँ सत्ता त
बाहुनै हो। त्यसको मलाई लाग्छ उहाँहरूले ज्याला पनि त दिनु पर्यो नि। उहाँहरूले हाम्रोलाई चाहिँ त्यत्रो मतलब 50-100 वर्ष चाहिँ नि सङ्घर्ष गर्ने, अनि उसले सङ्घर्ष गरिसकेपछि त्यो सबै हामीलाई चाहिन्छ भने जनजाति र दलित र मधेसीलाई हामीलाई चाहिन्छ भने भन्ने पनि ठिक छ,
होइन, हाम्रो त समानुपातिक समावेशी हो नि त सर।
तर आउँदैछ नि।
फेरि
त्यस कारण अब एउटा संविधानले समानुपातिक समातिपछि अहिले हेऱ्यौँ भने, अहिले हेरौँ न, अहिले अब केन्द्र, प्रदेश र स्थानीय छ। स्थानीय चुनाव हेऱ्यो भने त अधिकांश लोकल मान्छेहरूकै जितेको छ नि, मेयर सेयर जनजाति होइन, मधेसी दलितहरू पनि धेरै आएको छ भने। अनि त्यसपछि प्रदेशमा पनि पहिलो चुनाव र दोस्रो चुनावमा आउँदाखेरि प्रदेशमा पनि बिस्तारै चाहिँ बाहुनको सङ्ख्या कम हुँदैछ। अहिले भने केन्द्रमा चाहिँ छ, किन केन्द्रमा भनेको टिकट दिने त फेरि पार्टीहरूले नै हुने नि, पार्टीहरूमा प्रमुखहरू फेरि सबै बाहुनहरू छन्। तर त्यहाँ पनि त अब बिस्तारै चाहिँ उपसभापति उप प्रधानमन्त्रीहरू त आइसक्यो नि त। अब जस्तो अहिले पनि उप प्रधानमन्त्री एउटा नेवार छ, प्रकाशमान सिंह भन्ने छ होइन। नेवार त कहिले उपेन्द्र यादव मधेसी हुन्छ, कहिले के अर्को राजेन्द्र लिङ्गदेन हुन्छ होइन।
राजेन्द्र लिङ्गदेनै भयो।
त्यस कारण चाहिँ यो त बिस्तारै डेभलप हुने त, संविधान लेखेर पास हुने बित्तिकै, घोषणा हुने बित्तिकै भोलिपल्ट सबै त हुने हुँदैन, तर प्रगति भएको छ कि म देख्छु। त्यस कारण यो संविधानले चाहिँ नि अब पर्फेक्टली नदिए पनि त्यो पनि यो पनि त हाफ हाफ हो नि त, पूर्ण समानुपातिक त होइन नि, 40% 45%को कुरा हो। तर त्यो बिस्तारै लागू हुँदैछ र तपाईँको इम्पावर हुँदैछ के। त्यस कारण त्यो बाहुनहरूको पनि एउटा साइजमा आफू अटोमेटिकली नेचुरली स्वाभाविक रूपमा आउनै पर्छ उहाँहरूलाई।
हुन्छ sir, thank you so much.
ल हस्।